यहाँ 8वटा संस्थाका अग्रजहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्मान गर्न चाहन्छु, पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। अघि युवराजजीले भनिहाल्नुभयो, म पनि आजको यो क्यामेरालाई, यो सञ्चार जगतलाई सदुपयोग गर्दै तपाईँ हाम्रो जीवनमा, हरेक मान्छेको जीवनमा प्रयोग हुने वस्तु अथवा रोग निदानको उपचार पद्धति, औषधि आयात गर्ने आयातकर्ताहरूको तर्फबाट म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने, केही दिन यता नेपाली बजारमा अथवा नेपालमा क्यान्सर रोगमा प्रयोग हुने अथवा क्यान्सर निदानको लागि किमोथेरापीमा प्रयोग हुने केही औषधिहरूको चरम अभाव भएको छ। कार्बोप्लाटिन र सिसप्लाटिन नामका दुईटा औषधिहरू नेपालमा अभाव भएको छ। त्यो किन अभाव भयो भन्ने कुरा अहम कुरा हो। नेपाल सरकारले जम्मा 117 प्रकारका औषधिहरूको मूल्य नियन्त्रण गरेको छ। 2072 सालमा नेपाल सरकारले नियन्त्रण गरेका ती औषधिमध्ये यो कार्बोप्लाटिन र सिसप्लाटिन औषधि पनि पर्छन्। हामी नेपालमा भारत र बङ्गलादेशबाट विश्वस्तरीय औषधिहरू आयात गर्ने गर्छौँ गुणस्तरका हकमा। भारत र बङ्गलादेशमा के व्यवस्था छ भने हरेक वर्ष त्यहाँको औषधिको मूल्य समायोजन हुने गर्छ। अब कसरी समायोजन हुने गर्छ भन्ने पनि एउटा प्रश्न हो। भारतमा औषधिको मूल्य समायोजन गर्ने एउटा छुट्टै गभर्मेन्ट बडी छ, औषधिको गुणस्तर यकिन गर्ने बडी छुट्टै छ, औषधिको मूल्य समायोजन गर्ने बडी छुट्टै छ। त्यो बडीमा 400 जना एक्सपर्टहरू जसले औषधिको मूल्य निर्धारण गर्नलाई के के तत्त्वहरू, के के सम्मिश्रणहरू चाहिन्छन्, त्यो सम्मिश्रणहरूको विश्व बजारमा भएको मूल्य, औषधि उत्पादन प्रक्रिया, प्याकिङदेखि सबै प्रक्रियाको तपाईँ तथ्यगत डाटालाई एनालाइसिस गर्छ र त्यहाँको सरकारलाई सिफारिस गर्छ। अब 72 सालमा हाम्रो मूल्य निर्धारण गर्दा हाम्रो सरकारले के गर्यो भने त्यही भारतको औषधिको त्यति बेलाको मूल्य नियन्त्रण भएको विधिलाई या भनौँ त्यो नियन्त्रणको भ्यालुलाई नेपाल सरकारले आधार बनाएर औषधिको मूल्य निर्धारण गर्यो। त्यसपछिका दिनमा भारतले चाहिँ हरेक वर्षको मार्च महिनामा त्यो औषधिको मूल्य समायोजन गर्यो, तर नेपाल सरकारले 11 वर्षदेखि त्यो औषधिको मूल्य समायोजन गरेन। त्यसले के असर भयो भने मूल्य समायोजन गर्दा कुनै वर्ष केही कारणले औषधिको मूल्य बढ्न जाँदा भारतमा औषधिको मूल्य बढ्यो र घट्न जाँदा औषधिको मूल्य घट्यो। तर नेपालमा औषधिको मूल्य क्याबिनेटले पास गर्नुपर्छ, राजपत्रमा प्रकाशित हुनुपर्छ। अब समस्या कहाँ भयो भने नेपाल सरकारलाई हामी पपुलारिजममा बढी विश्वास गर्ने मानसिकताका मानिस। अब मूल्य बढ्दै गर्दा त भोलि पब्लिकले कराउने भयो। अनि नेपाल सरकार आजभन्दा 11 वर्षमा 17वटा स्वास्थ्य मन्त्री बन्नुभयो, उहाँहरूले कसैले पनि टच गर्न चाहनु भएन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी संसारको सबभन्दा सस्तो दरमा प्यारासिटामल पाउने देशका नागरिक। हामी कहाँ 1 रुपियाँमा प्यारासिटामल पाइन्छ, भारतमा कम्तीमा पनि 1 रुपियाँ 60 पैसा नेपालीमा या भनौँ 1 रुपियाँ आइसीमा सिटामल पाइन्छ। जहाँबाट हामी आयात गर्छौँ त्यो देशमा भन्दा हाम्रो देशमा औषधिको मूल्य सस्तो छ। त्यो किन भयो भने हामी चाहन्नौँ एकचोटि सिल गऱ्यौँ, त्यसको बाहेक रिभाइज गर्न हामी चाहन्नौँ, राइट। अब पछिल्लो आवरमा पश्चिमी एसियाली देशहरूमा भइरहेको युद्धका कारणले गर्दा ती कार्बोप्लाटिन र सिसप्लाटिन नामका औषधिमा प्रयोग हुने कच्चा पदार्थको मूल्य अत्यधिक बढ्यो। त्यो बढ्दै गर्दा भारतले त हरेक वर्षमा रिभाइज गर्छ, भारतमै पनि त्यो औषधिको स्कार्सिटी सुरु भइसकेको छ। भारतीय उत्पादकहरूले त्यो औषधिको हामी अब बनाउन सक्दैनौँ, दिन सक्दैनौँ यो मूल्यमा भनेर आफ्नो सरकारलाई भनिसकेको अवस्था छ। हो, हामीले आजको डेटमा हामीले आयात गर्ने मूल्यभन्दा यहाँ हामीले बजारमा दिनुपर्ने मूल्य सस्तो छ भने हामी मूल्य समायोजन नभएको कारणले गर्दाखेरि औषधि आयात गर्न हामी रोकेको अवस्था छ, नसकेको अवस्था छ। रोक्ने भन्ने शब्द अलि बडा क्लिष्ट शब्द हो, हामीले नसकेका अवस्था छ। अब हामीले नसकेका हुनाले औषधि अभाव सुरु हुनु गयो। हामीले नेपाल सरकारलाई भनेका पनि थियौँ, नेपाल सरकारले त्यसमा चासो देखाएन। अब पछिल्लो आरमा जब हाहाकार भयो त्यसपछि अस्ति हाम्रो श्रीमान स्वास्थ्य सचिवज्यूले हामीलाई औषधि आयातकर्ता सङ्घ, औषधि व्यवस्था विभागलाई हामीलाई बोलाएर छलफल गर्नुभयो अनि यसको क्राइसिस म्यानेजमेन्टको लागि उहाँले अनुरोध गर्नुभएको थियो। हामीले 3 हप्तालाई हामी चाहिँ स्वास्थ्य मन्त्री नेपालमा नभएको कारणले गर्दा पनि नीतिगत निर्णय गर्न गाह्रो हुन्छ भन्ने कुरालाई हामीले बुझेर 3 हप्तालाई हामी क्राइसिस म्यानेजमेन्ट गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ। हामीले के सोचेका थियौँ भने हामी 3 हप्तालाई सक्छौँ, यहाँ बजारमा भएको हामी इम्पोर्टरसँग भएको स्टक, हस्पिटलमा भएको स्टक, फार्मेसीमा भएको के होलसेलमा भएको स्टकलाई हामी म्यानेजमेन्ट गर्छौँ भन्ने सोचेका थियौँ। तर के देखियो भने औषधि एकदमै बजारमा हामीसँग नभएको अवस्था देखियो। तर हामीले नेपाल सरकारलाई कमिटमेन्ट गरेका थियौँ, क्यान्सर रोगका बिरामीको ठुलो समस्या थियो, त्यसकारण त्यो क्राइसिस हुन नदिनलाई हामीले हिजो बङ्गलादेशबाट कार्बोप्लाटिन नाम गरेको औषधि चाहिँ 800 भाइल हामीले आयात गरेका छौँ। कार्बोप्लाटिन नाम गरेको औषधि चाहिँ हामीले ल्याएको छौँ। सिसप्लाटिन हामी ल्याउने प्रक्रियामा छौँ, किनभने सरकारसँग हामीले कमिटमेन्ट गरेका छौँ। यसको मुख्य कारण औषधि तपाईँको अभावको कारण यो। अब यसको समाधान के हो? अलि लामो हुने भयो मेरो, माफ गरिदिनु होला। यसको समाधान के हो भने हामीले के भनिरहेछौँ भने हामीले स्वचालित मूल्य समायोजन प्रणाली नेपाल सरकारले अमल गरोस्। जस्तो भारतमा बढ्दा औषधिको मूल्य नेपालमा बढ्ने भयो, भारतमा घट्दा स्वाभाविक रूपमा घट्ने यहाँको कानुनी प्रक्रिया भयो भने न बिरामीले ठगिनुपर्ने अवस्था आउँछ, न आयातकर्ताहरूले औषधि नल्याउने सक्ने अवस्था आएर औषधि हाहाकार हुने अवस्था आउँछ। अब यो स्वचालितले के फाइदा हुन्छ पब्लिकलाई भने आजको डेटमा यो क्यान्सरमा प्रयोग हुने लगायत स्लाइन लगायत औषधिको मूल्य बढेको छ। किन बढेको छ भने पश्चिम एसियाली देशहरूमा वार छ र डलरको प्राइस बढेको छ। भोलि त्यो वार बन्द भयो भने र डलरको प्राइस पहिलाको स्थानमा आउने अवस्था रह्यो भने त उता घट्छ। उता घट्दा फेरि हामीले यहाँ मूल्य सिज गऱ्यौँ, अङ्कमा तोक्यौँ भने त फेरि क्याबिनेटबाट डिसिजन गर्नुपर्छ त्यसलाई करेक्सन गर्नलाई। हामी कहाँ त्यसको लागि प्रक्रिया लामो प्रक्रिया छ। त्यसकारण नागरिकले उहाँ घटेको भोलिपल्टै नेपालमा पनि घट्ने र नागरिकले राहत पाउने अवस्थाको सिर्जना हुने विधि, हामी सिस्टमको कुरा गर्छौँ जहिले पनि, राइट? पत्रकार मित्रहरू पनि सिस्टमको कुरा गर्नुहुन्छ। त्यो सिस्टममा हामीले राज्यले ट्र्याकमा राखिदियो भने त्यसपछि को स्वास्थ्य मन्त्री बन्छ, को प्रधानमन्त्री बन्छ, कसलाई औषधि चाहिन्छ भन्ने गौण हुन्छ। त्यो सिस्टमले ड्राइभ गर्छ हामीलाई, हामी पनि अनुशासित हुन्छौँ र बिरामीले पनि औषधि पाउँछन्। एउटा विषय उहाँको प्रश्नको उत्तर दिएँ मैले, राइट? सम्भवतः मैले दिएँ जस्तो लाग्छ, म धेरै बोल्न जान्ने मान्छे छैन, माफ गरिदिनु होला। अब रह्यो यो बजेटमा हामी औषधि व्यवसायहरूको समस्या के के हुन सक्छन् भन्ने कुरा महत्त्वपूर्ण छ। तपाईँहरूको यी क्यामेराहरूबाट हाम्रा बजेट निर्माणकर्ताको मस्तिष्कमा सम्म पुगोस् हाम्रो सूचना भन्ने म अनुरोध गर्न चाहन्छु, किनभने मस्तिष्कले जहिले पनि क्यालकुलेटर दबाउँछ, राइट? हृदयले भावनाको सम्बोधन गर्छ, मस्तिष्कले गणितलाई एड्रेस गर्छ। र मस्तिष्कमा पुगोस् तपाईँहरूको माध्यमबाट मेरो अनुरोध छ। हामी कहाँ के छ भने जस्तो हामी नेपाल सरकारले हरेक वर्ष बजेटमा औषधिमा 5% मात्रै भन्सार लाग्छ भनेर लेखेको छ। त्यही अनुसारको हाम्रो एमआरपी फिक्स हुन्छ, हामी त बिना एमआरपी ल्याउन पाउँदैनौँ। हामीले 5% भन्सार तिर्ने के अरे कानुनको आधारमा हाम्रो एमआरपी तय भएको हुन्छ। तर नेपाल सरकारले हामी आयातकर्ताहरूले विदेशबाट ल्याएका औषधिको बीजकलाई आधिकारिकता नदिएर 28% सम्म जरिमाना लाउने गर्छ। म तपाईँहरूको माध्यमबाट नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, त्यो किन लाउँछ भने कानुनमा त 5% लेखेको छ। मैले यसो हामीले बुझ्दै गर्दा के देखियो भने भन्सारका अधिकारीको तजबिजको आधारमा उसले लाउन पाउने रे। ल भन्नुहोस्, गणितलाई कोही व्यक्तिको तजबिजले होइन नि त, गणितलाई त सिस्टमले ड्राइभ गर्नु पऱ्यो नि त, राइट? उहाँहरूको हरेक भन्सार अधिकृतको टार्गेट हुन्छ, वर्षमा यति भन्सार उठाउने, भैरवा भन्सारबाट यति कर उठाउने अथवा वीरगञ्ज भन्सारबाट यति, त्यो कर टार्गेट पुरा गर्नलाई उहाँहरूले हामीलाई भन्सार थपिदिने गर्नुभएको छ। स्वर्णिम वाग्लेजी अर्थमन्त्री हुनुहुन्छ, यदि तपाईँहरूले सुनिरहनु भएको छ, उहाँको टिमले सुनिरहेको छ भने तपाईँहरूलाई मेरो अनुरोध छ, तपाईँहरू अलि नेपाली जनताले तपाईँहरूलाई अहिले के भन्छ अलौकिक मतदान गरेका छन्, हामीले गरेका छौँ। तपाईँहरूले चाहिँ वैज्ञानिक ढङ्गले तजबिज होइन, सिस्टमको आधारमा भन्सार र सिस्टमको आधारमा भन्सारको त्यो जाँचकीलाई औषधिमा 5% भन्सार मात्रै लाउने सिस्टम डेभलप गरिदिनुहोस्। त्यो म किन भनिरहेको छु भने औषधि यस्तो क्षेत्र हो जसको एमआरपी पहिले फिक्स हुन्छ, कसैले पनि बिना एमआरपी औषधि पाउनुहुन्न बजारमा। अर्को कुरा के हो, हामीले 100% बैंकिङ प्रणालीबाट आयात गर्छौँ। हामीले औषधि आयातकर्ताहरूको हरेक आयातकर्ताहरूको billing system online billing system हुन्छ। हामी हस्तलिखित बिलिङ हामीले गर्न पाउँदैनौँ। त्यसकारण हामीले ल्याएको मूल्य पनि हामीले अनलाइन सिस्टममा राख्छौँ, बेचेको मूल्य पनि हामीले राज्यले विदिन अ सेकेन्ड हामीले इन्टर गर्ने बित्तिकै नेपाल सरकारले थाहा पाउँछ कतिमा बेच्यो कतिमा किन्यो। र हामीले बैंकिङ प्रणालीबाट पनि हामी पैसा पठाउने भए हुनाले त्यो पैसा पनि तपाईँको कतिको इन्भोइस थियो त्यो इन्भोइस बराबर पैसा गयो कि गएन भन्ने कुरा फिक्स छ। त्यस कारण पनि हामी निट एन्ड क्लिन, निर्मल गङ्गा जल जस्तो कञ्चन हामी व्यापार गर्छौँ। त्यसकारण हाम्रो यो तजबिजको आधारमा राखिने भन्सार लिने तपाईँको के अरे सिस्टमलाई करेक्सन गरियोस्, ती तजबिज प्रयोग गर्ने अधिकारी हाकिमहरूलाई सम्झाइदिनु। यहाँ कतिसम्म छ भने अब यो कन्ट्रास्ट मिडिया भन्ने छ औषधिभित्र एउटा। यो कन्ट्रास्ट मिडिया भने के हो भन्ने प्रश्न तपाईँहरूसँग सबैलाई नयाँ विषय छ। कन्ट्रास्ट मिडिया भने के हो भने तपाईँहरू हामीलाई डक्टर कहाँ गयो भने तपाईँ हामीलाई एमआरआई गर्छौँ, सिटी स्क्यान गर्छौँ। त्यो एमआरआई र सिटी स्क्यान गर्नभन्दा पहिला प्रयोग हुने जो इन्जेक्सन छ त्यो इन्जेक्सनलाई को थेरापीलाई भन्छ कन्ट्रास्ट मिडिया। नेपाल सरकारले त्यसलाई अत्यावश्यकीय औषधिको लिस्टमा राखेको छ। अब औषधिमा एकातिर 5% मात्रै भन्सार भन्छ, तर भन्सार विभागले के गरिरहेछ भने तपाईँको त्यो कन्ट्रास्ट मिडियालाई भ्याटमा त्यो के अरे कन्ट्रास्ट मिडिया माथि भ्याट लगाइरहेछ, जबकि औषधि व्यवसाय भ्याटमा कारोबार हुँदैन। त्यो कारोबार किन हुँदैन भने यो भ्याट थपिने बित्तिकै नागरिकले अत्यावश्यकीय वस्तुभित्र पर्छ औषधि, त्यो औषधिमा उनीहरूलाई मूल्यमा उनीहरूलाई नागरिकको पकेटबाट पैसा बढी जान्छ भनेर नेपाल सरकारले भ्याट लगाएको छैन। त्यसकारण त्यो बारेमा पनि सुनिदिन म हार्दिक अनुरोध गर्दछु। औषधिको मूल्य प्रणालीका सन्दर्भमा एकदम संवेदनशील विषय छ पत्रकार मित्रहरू। हामीले मूल्य प्रणाली स्वचालित मूल्य समायोजन प्रणालीलाई हामी जोड गरी दिइरहेका छौँ। त्यो किन भन्ने कुरा मैले अघि तपाईँहरूलाई जानकारी गराइसकेँ। अब रह्यो राष्ट्रप्रेम। राष्ट्रप्रेमका बारेमा पनि बोल्नै पर्छ। स्वदेशी उद्योग, स्वदेशी वस्तु, स्वदेशी विचारमा औषधि आयातकर्ता सङ्घ समर्थन जनाउँछ। औषधि नल्याइ नहुने पर्ने अवस्था छ भन्ने कुरा तपाईँ हामी सबैले बुझेको कुरा हो। हामीले के भनिरहेछौँ भने पछिल्लो आवरमा नेपाली औषधि उद्योगलाई प्रमोट गर्नलाई विदेशी औषधिहरूको आयात बन्द गर्ने, निषेध गरेर यसको समाधान हुँदैन। किनभने औषधि कुन प्रयोग गर्ने भन्ने कुराको अधिकार कि प्रिस्क्राइबरलाई हुन्छ, डक्टरलाई हुन्छ कि उपभोक्तालाई हुन्छ। त्यसकारण नेपाली उद्योगलाई फस्टाउनलाई आयात बन्द गर्नुपर्छ उद्योगी साथीहरूले भन्नुहुन्छ। म उहाँहरूको भावनालाई चाहिँ सम्मान गर्छु, तर सम्मान गर्दै पनि म फरक मत राख्न चाहन्छु। हामी के भनिरहेछौँ भने नेपाली औषधि उद्योगहरूलाई अन्तर्राष्ट्रिय गुणस्तरको बनाउनलाई विदेशी औषधि उद्योगको टेक्नोलोजी नेपालमा ल्याउन जरुरी छ। त्यो टेक्नोलोजी नेपालमा ल्यायो भने तपाईँको इन्डियाको टाटा मेमोरियल हस्पिटलमा मेरो नेपाली कम्पनी क्वेस्ट फार्मास्युटिकल्सको ब्रान्ड डक्टरले प्रिस्क्राइब गर्दा के मेरो मन रुन्छ होला, रुँदैन होला नि त, मलाई पनि त गर्वै लाग्छ होला नि, राइट? त त्यो गर्नलाई के गर्नु पर्यो भने विश्व प्रख्यात औषधि कम्पनीको टेक्नोलोजी ट्रान्सफर नेपालमा गऱ्यो भने वातावरण कानुन निर्माण गरिदिनु पर्यो। त्यो भने के हो, त्यो कसरी गर्न सकिन्छ भने हामीले कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङको अवधारणा नेपाल सरकारलाई अनुरोध गरेका छौँ, जो विश्व बजारमा संसारभरिका देशहरूमा यो प्रयोग हुने गर्छ। त्यहाँको टेक्नोलोजी यहाँको उद्योगलाई मा ट्रान्सफर गर्ने, जो हामीले औषधिहरू अहिले आयात गरिरहेछौँ त्यो आयात गरिरहेका औषधिहरू त्यही टेक्नोलोजीका आधारमा त्यही गुणस्तर मापदण्ड पुरा गरेर नेपालमा बनाउने।
जसले गर्दा हामीले विदेशबाट ल्याउने जो ट्रेन छ त्यो ट्रेनलाई हामीले रोक्न सक्छौँ। बिस्तारै नेपाली उद्योगीहरू 24 घन्टा चल्न थाल्छन्, त्यसपछि रिसर्च एन्ड डेभलपमेन्टमा काम हुन्छ, त्यसपछि त स्वतःस्फूर्त रूपमा नेपाली औषधि उद्योगीहरू आत्मनिर्भर बन्न सक्छन्। धेरै लामो बोले, 5 मिनट मात्रै समय लेख्नु भएको थियो। तपाईँहरूसँग म क्षमा माग्न चाहन्छु। पत्रकार मित्रहरू, तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, कसैलाई पनि देशभरिमा कार्बोप्लाटिन र सिस्प्लाटिन क्यान्सरको औषधि अभाव भयो भने तपाईँ कोही सुन्नुभयो भने, यो मिडिया हेरिरहनुभएका नागरिकले कहीँ सुन्नुभयो भने, मैले सार्वजनिक रूपमा आफ्नै फोन नम्बर मैले सार्वजनिक गरेको छु। म राति 12 बजे फोन गर्नुभयो भने पनि म सहजीकरण गर्न तयार छु। जीवनमा सेवाभन्दा ठुलो केही पनि छैन। संसारमा सबभन्दा उच्चतम शब्द सेवा र धर्म हो। तपाईँहरूसँग सधैँ साथ रहनेछु। युवराजजीलाई धेरै धेरै धन्यवाद।